आकाशवाणी समाचार खरसाङको चर्चा चौतारी कार्यक्रममा आज हामी विकसित भारत ग्यारेन्टी फर रोजगार अनि आजीविका मिशन VBG Ramji विधेयक 2025 बारे चर्चा परिचर्चा गर्नेछौं। यस विषयमा चर्चामा भाग लिन हामीसित उपस्थित हुनुहुन्छ श्री निरज थापाज्यू। निरजज्यू, आफ्नो बहुमूल्य समय लिएर हाम्रो स्टुडियोमा आउनुभयो। म प्रस्तोता अशोक चौरसियाद्वारा तपाईलाई स्वागत अनि नमस्कार छ।
नमस्कार तपाईलाई पनि धेरै धेरै।
श्रोतागण, निरज थापाजीको परिचय गराउन चाहन्छु। उहाँ एकजना शिक्षाविद तथा साहित्यकार हुनुहुन्छ। कथा कविता लेखनका साथ समालोचक पनि हुनुहुन्छ। सामाजिक र राजनीतिक क्षेत्रमा उहाँले धेरै योगदान गर्दै आउनुभएको छ। पेशागत रूपमा उहाँ एकजना उच्च माध्यमिक विद्यालयमा नेपाली भाषाको शिक्षक हुनुहुन्छ। जी रामजी बिल मनरेगा भन्दा कसरी उन्नत र प्रभावी छ भनेपछि एउटा त विषय आयो कि यसले विकसित भारत 2047 को लक्ष्यलाई लिएर काम गर्नेछ, जसमा ग्रामीण क्षेत्रमा रोजगारको स्वरूप र रोजगार र आयलाई स्थायित्व दिने र त्यसलाई आधुनिक बनाउने, आधुनिक तन्त्र जसरी मोबाइलमा मेसेज जाने अनि जसरी प्रत्येक सप्ताह रोजगारमा कतिजनाले काम गर्यो, कतिजनाले पेमेन्ट गर्यो, त्यसको डिजिटल प्लस हार्ड कपी सार्वजनिक गर्नुपर्ने छ।
हजुर। 47। एकदम एकदम। हजुर हजुर। गर्नुपर्ने।
त्यसको 6 महिनामा सामाजिक अडिट पनि हुन्छ।
एकदमै।
अनि तपाईको कुनै पनि कार्यक्रम योजना छ भने त्यो योजनालाई अब पूर्व निर्धारित गर्नुपर्छ र त्यो अनुसार केन्द्र सरकारले बजेट आवंटन गरेको हुन्छ।
हजुर।
अब योभन्दा अगाडि त सायद अन डिमान्ड बजेट आउँथ्यो हैन, राज्य सरकारले बजेट माग्थ्यो, अन्त त्यो बजेटको के गर्यो, किन माग्यो, कि त्यस्तो केही हुन्थेन।
अझ अन डिमान्ड बजेट माग्यो थिएन।
अहिले केन्द्र सरकारले एआई को माध्यमले या पीएम गति शक्तिको माध्यमले एउटा सेटेलाइटिक टेक्नोलोजीको माध्यमले यसलाई सर्वे गर्नेछ र म्यापिङ गर्नेछ र कामको प्रगति निर्धारित पनि गर्नेछ।
हजुर। एकदम।
र कम बाइचान्स यदि गाउँमा काम गर्ने श्रमिकहरूले यो जी रामजीमा काम पाएन भने राज्य सरकार त्यसको निम्ति उत्तरदायी हुने, अनि काम चाहिँ समान रूपमा भाइ भतिजावाद हुँदैन, पक्षपात हुँदैन।
दाइ एकदमै।
र यसले गर्दाखेरि काम गर्ने मान्छेकोमा कुन चाहिँ काम निस्किँदैछ, कतिको दिन काम, अनि यसको एउटा मास्टर रोस्टर पनि हुने रहेछ, त्यो पनि डिजिटल हुने रहेछ, त्यो पनि मोबाइलमा अब त्यो सबैको घरमा मोबाइल छ, लेबरहरूकोमा छ।
हजुर। हजुर। मोबाइल छ।
यसले गर्दाखेरि लेबरहरूले मोबाइलमा चाल पाउँछ कि मेरो पेमेन्ट आयो कि आएन, कुन काम निस्किँदैछ, कसले कति काम पायो, मैले कति पाएँ, होइन र? यानि यो मनरेगा भन्दा यो जी रामजी वास्तवमा गाउँको स्वरूप, पूर्वाधार र आयलाई र रोजगारलाई ठुलो टेवा दिनेछ भन्ने तपाईँले भन्नुहुँदैछ।
हजुर।
अर्को यसमा जुन छ यो डेली वेजेस त अहिले तय गरिएको छैन र सरकारले भने अनुसार चाँडै डेली वेजेस पनि तय गरिने र त्यसको शर्तहरू पनि तय गरिनेछ, होइन र?
हजुर। हजुर।
त्यसपछि अब यसमा चाहिँ लोकल ग्राम विकसित ग्राम पञ्चायत प्लानिङ अनुसार चाहिँ काम बनिने, माने इन्टिग्रेटेड काम हुने, एकीकृत गरेर अनि कुनै पनि विभाग मन्त्रालयको त्यो गाउँ ओरिएन्टेड काम हुन्छ भने त्यो थ्रु जी रामजीको माध्यमले गरिने, के भन्नुहुन्छ?
हजुर। माध्यमले। हजुर हो एकदमै।
अनि यसले तपाईँले भनिहाल्नुभयो त्यो एग्रिकल्चरलाई सपोर्ट गर्ने नै रहेछ। अनि यसले रोजगारलाई मात्रै सुनिश्चित गर्दैन, रोजगार गर्ने श्रमिकहरूलाई पनि उनीहरूले 125 दिन काम पाउँछै पाउँछ, त्यो चिज पनि सुनिश्चित गर्नेछ, होइन र?
हजुर। ग्यारेन्टी। अब पहिलाकोमा चाहिँ ग्यारेन्टी नाम मात्रै भइरहेको थियो होइन र, अब चाहिँ ग्यारेन्टेड नै भयो नि यो चाहिँ।
हजुर हजुर हजुर। अनि यसमा तपाईँले डिजिटली मोनिटर गर्ने, डिजिटली र हार्ड कपी सबैलाई सार्वजनिक गर्ने प्रावधान छ।
हजुर। गर्नुपर्ने।
र यो प्रावधानले गर्दाखेरि ठूलो पारदर्शिता र जवाबदेहिता पनि यसले सुनिश्चित गर्नेछ, होइन र?
हजुर हजुर।
निरजजी, भनेपछि यो यस्तो एउटा योजना छ जुन योजनाले हाम्रो महात्मा गान्धीजीले जुन कल्पना गर्नुभएको थियो राम राज्यको, अनि राम राज्यको निम्ति उहाँले दुईटा मिसनमा काम गर्नुभएको थियो।
हजुर।
एउटा समग्र ग्राम विकास, अर्को थियो खादी, स्वयं चर्खा चलाएर हरेक हातलाई काम, हरेक घरलाई काम, यानि सेल्फ विकास, हैन, त्यसको योजना लिएर उहाँले काम गर्नुभएको थियो।
हजुर। हजुर।
अनि यो मनरेगा योजना जुन चाहिँ छ यसलाई जी रामजी योजनामा परिणत गर्नुको तात्पर्य चाहिँ 2047लाई भारतलाई विकसित राष्ट्र बनाउनु हो भने ग्रामीण अनइम्प्लोइड समस्यालाई स्थायी रूपमा सल्भ गर्नु पर्यो, हैन?
हजुर।
अनि त्यति मात्रै होइन, ग्रामीण पूर्वाधार जस्तो यो योजनाको मूल पाँचवटा तत्त्वहरू रहेछन् जुन तत्त्वमा विशेष फोकस गरिएको छ। अनि त्यो पाँचवटा पक्षहरू जुन चाहिँ छन् त्यो पक्ष पनि एकदम क्लियर कट, कुनै पनि तपाईले भन्नु भने त्यसमा अब भ्रम हुने कुरै छैन।
कुरै छैन।
जस्तै गाउँको जल सुरक्षा, अब जल सुरक्षाको निम्ति अब कुनै पनि काम आयो नहर खन्ने, कुनै पनि काम आयो बाँध बनाउने, कुनै पनि काम आयो चेक ड्याम बनाउने, कुनै पनि पोखरी तालाब कुवाको रिनोभेसनको काम आयो, कुनै पनि वृक्षारोपण एफोरेस्टेसनको काम आयो, यो सबै काम अब यो जीरामजीको माध्यमले हुने रहेछ।
हजुर, जल सुरक्षा।
अर्को कुरो आयो कि ग्रामीण आजीविकालाई टेवा दिनुको लागि त ग्रामीण स्तरमा हाट बजारहरूलाई टेवा बजार बनाउनु पर्यो भने यसकै माध्यमले त्यसमा निर्माण कार्य, अनि खाद्यान्न भण्डारणको निम्ति यदि स्टोरेजहरू बनाउनु पर्यो भने त्यो काम पनि यसकै माध्यमले हुने, अनि स्वयं सहायता समूहहरूको निम्ति वर्कसेड काम गर्ने ठाउँहरू बनाउनु पर्यो भने त्यो पनि यसद्वारा हुन्छ। गाउँ अब कृषि प्रधान गाउँहरू छ र यो कृषि प्रधान देशमा गाउँहरूमा डेरी महत्त्वपूर्ण हुन्छ र डेरीको लागि पनि कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउनु हो भने यो चिरामजीको माध्यमले हुन्छ। यसरी नै कोर रुरल इन्फ्रास्ट्रक्चर जसै गाउँको एकदम महत्त्वपूर्ण आवश्यक पूर्वाधार जस्तै गाउँको सडक, गाउँको पञ्चायत भवन, गाउँको आँगनबाडी केन्द्र, गाउँको खेरो पदार्थ प्रबन्धन इत्यादि सम्बन्धित कुनै पनि काम आउँछ सेन्ट्रलको या स्टेटको, त्यो चाहिँ यो माध्यमले गरिनुपर्ने होइन र?
हजुर।
अनि यस उपरान्त वेदर मौसमलाई ध्यानमा राखेर, जसरी साइक्लोनमा ध्यानमा राखेर, बाढीलाई ध्यानमा राखेर, त्यो बाँधहरू भत्किने र बाढी आउने स्थितिलाई ध्यानमा राखेर, जंगल छेउछाउमा छ भने त्यसमा आगो लाग्ने डर हुन्छ र यो सबै साइक्लोन भयो, तुफान भयो, बाढी भयो, बाढीमा मान्छेहरूलाई सेल्टर दिने ठाउँ भयो या इम्बार्कमेन्ट बाढीलाई रोक्ने प्रबन्धन गर्नु पर्यो, यो सबै कामहरू चाहिँ मेन लक्षित गरेर यसमा हालिएको छ। यानि यसलाई यो जुन जी रामजी विधेयक छ यो अहिले पूर्ण रूपमा एउटा डिफाइन्ड छ, होइन र?
हजुर, एकदमै।
अनि यसमा अब राज्य र केन्द्र सरकारको पनि आर्थिक योगदानको केही भूमिका छ?
पहिलाको मनरेगाको भन्दा चाहिँ योपालि किन चेन्ज गरेको छ यो विधेयकले होइन, कस्तो भन्दाखेरि सामान्य राज्यसित 60-40 को छ हैन, 60% चाहिँ सेन्ट्रलको भूमिका हुने हैन उनीहरू, अनि 40% चाहिँ राज्यले व्यय गर्नुपर्ने।
हजुर,
यो चाहिँ र नर्थ इस्ट स्टेट र फेरि जो युटी विथ लेजिस्लेचरवालालाई चाहिँ अलग्गै छ, फेरि 90-10 छ। 90 चाहिँ सरकारी मतलब सेन्ट्रलले दिने अनि 10 चाहिँ
त्यो त अब त्यो राज्य जहाँ चाहिँ या केन्द्र शासित प्रदेश जो चाहिँ हिल्ली एरिया होइन, अनि जहाँ विधानसभा छ होइन,
हजुर हिल एरिया छ। हजुर हजुर, त्यसलाई गरेको छ विधानसभा भएको, त्यो विधानसभावाला युटी छ भने चाहिँ उसलाई चाहिँ 100% नै।
अनि विधानसभा नभएको युटीलाई चाहिँ 100% र यो केन्द्र सरकारले दिने हो। यसको मतलब यो जुन भाग छ केन्द्र सरकारले चाहिँ इम्प्लोइमेन्टको लागि फन्ड दिँदैछ, रोजगारको निम्ति, अनि राज्य सरकारले चाहिँ त्यो 40% चाहिँ बेरोजगारी भत्ताको रूपमा दिँदैछ, होइन र?
हजुर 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 हजुर, दिनुपर्ने। हजुर,
अब एउटा ठुलो कुरा आयो कि यो जी रामजी विधेयकमा आधुनिकीकरण, भारतलाई 2047 सम्म विकसित गर्ने लक्ष्य राखिएको छ।
विकसित बनाउने। हजुर,
यसलाई पूर्ण रूपले टेक्नोलोजी युक्त गरिएको छ। बायोमेट्रिक एटेन्डेन्सदेखि लिएर मोबाइल एप्लिकेसन्समा र यसको पारदर्शिता, विकली यसको घोषणा गर्नुपर्ने, यसको सामाजिक अडिट गर्नुपर्ने, यो सबै प्रावधानहरू छ। भनेपछि मनरेगा भन्दा त यो नयाँ योजना त कता हो कता आम ग्रामीण जो कौशल बिना व्यक्तिहरू छन्, श्रम शक्ति छ, त्यसलाई ठुलो टेवा पुर्याउने रहेछ।
एकदम।
श्रोतागण, यो मनरेगाको नाम परिवर्तित गरी जी रामजी विधेयक ल्याइएको छ र स्वाभाविक रूपमा मनरेगा भन्दा जी रामजी विधेयक प्रभावी र दूरदृष्टिले भरिपूर्ण छ। र हामी सबैलाई थाहा छ, केन्द्र सरकार प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिमा 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने एउटा लक्ष्य छ र त्यो लक्ष्यमा हरेक क्षेत्रमा सरकार अगाडि बढिरहेको छ। साइन्स टेक्नोलोजी होस्, कृषि क्षेत्र होस्, प्रौद्योगिकी क्षेत्र होस्, निर्यात क्षेत्र होस्, रक्षा क्षेत्र होस्, पूर्वाधार विकास क्षेत्र होस्, हरेक क्षेत्रमा आज देश तीव्र गतिमा प्रगति गरिरहेको छ र हरेक चीजमा आधुनिक प्रविधि तकनिकको प्रयोग भइरहेको छ। र यसैले आज समयको आवश्यकता र खाँचो थियो र भारतलाई विकसित राष्ट्र बनाउनु हो भने ग्रामीण क्षेत्रलाई विकसित बनाउनु अनिवार्य थियो अनि त्यो विकास चाहिँ सतत हुनुपर्ने र यसले गर्दाखेरि मनरेगामा संशोधन आवश्यक थियो। र केवल यो मनरेगा संशोधन भएको होइन, प्लानिङ कमिसनलाई पनि नरेन्द्र मोदीको दूरदृष्टिले संशोधित गरी नीति आयोगमा परिवर्तित गरियो। हालै ब्रिटिश कालदेखि चलिआएका सीआरपीसी क्रिमिनल लहरूमा परिवर्तन गरी भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता, भारतीय साक्ष्य संहिता र यसरी अहिले परमाणु र ऊर्जाको क्षेत्रमा पनि विधेयक ल्याएर एउटा शान्तिको नामले विधेयक पारित गरिएको छ, जसको तात्पर्य छ कि विश्वमा शान्तिको निम्ति परमाणु ऊर्जाको उपयोग भारतले सुनिश्चित गर्छ। र यसरी वास्तवमा यसको खुबी र यसमा सबै आधुनिक तन्त्रहरूलाई युक्त गरेर पारदर्शी र प्रभावी बनाउने र एउटा गाउँलाई वास्तवमा हरेक रूपमा विकसित गर्ने, स्थायित्व दिने जुन कामको सोच छ त्यो चाहिँ जी रामजीमा छ। र यो सारगर्भित चर्चा कार्यक्रममा तपाई आफ्नो बहुमूल्य समय दिएर आइदिनु भयो। यसैले निरज थापाज्यू, तपाईलाई म पुनः अशोक चौरसियाको तर्फबाट धन्यवाद र नमस्कार जनाउन चाहन्छु।